भोजपुरको मुन्दुम पदमार्ग अन्तर्गत पर्ने टेम्के मयुङ गाउँपालिकाको रमणीय चखेवा क्षेत्रमा रैथाने खाना महोत्सव आयोजना हुने भएको छ। स्थानीय परिकार, कृषि उत्पादन र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले चैत्र 30 देखि वैशाख 2 गतेसम्म महोत्सव सञ्चालन गरिनेछ। एक रिपोर्ट। भोजपुरको मुन्दुम पदमार्गमा पर्ने टेम्के मयुङ गाउँपालिकाको सुन्दर पर्यटकीय स्थल चखेवामा रैथाने खाना महोत्सव आयोजना गरिएको छ। स्थानीय रैथाने परिकार, कृषि उत्पादनको प्रवर्धन, बजारीकरण र मुन्दुम पदमार्ग पर्यटनको परिचय गराउने उद्देश्यले महोत्सव आयोजना गर्न लागि हो। शुक्रबार चखेवामा आयोजित पत्रकार सम्मेलन मार्फत महोत्सव 2082 चैत्र 30 गतेदेखि 2083 वैशाख 2 गतेसम्म सञ्चालन हुने जानकारी दिइएको छ। चखेवा होटल तथा होमस्टे व्यवसायी संघका अध्यक्ष विवेक कुलुङका अनुसार महोत्सवमा पर्यटकले यहाँका विशिष्ट रैथाने परिकारहरूको स्वाद अनुभव गर्ने अवसर पाउनेछन्। महोत्सवमा विशेष गरी स्थानीय उत्पादनबाट बनाइएको कोदोको रोटी, ढिँडो, वाचिपा, गुन्द्रुकको आधार, फापरको रोटी र भेडाको मासु लगायत अन्य परिकारहरू उपलब्ध हुने उहाँले जानकारी दिनुभयो। पर्यटकले यहाँको प्रकृति, सांस्कृतिक परम्परा, अतिथि सत्कारको अनुभवसँगै स्थानीय जीवनशैली पनि नजिकबाट बुझ्ने अवसर पाउने उहाँको भनाइ छ।
बङ्गुरको सेकुवा, ढिँडो, मकै को चाहिँ खानाहरू, सरुवा, त्यस पछाडि अर्को चाहिँ सुकुटी, यो चाहिँ अब हामीले चौरीको सुकुटी, विभिन्न चाहिँ लाङ्साको सुकुटी हुनसक्छ। त्यसलाई छुर्पी, मौरीको मह, भेडाको मासु, खसीको मासु, गुन्द्रुकको अचार, कोदो फापरको मोमो, त्यस पछाडि ढुङ्गामा पोलेको सेकुवा, यी इत्यादि। अब योभन्दा अब के के उपलब्ध हुनसक्छ यिनीहरू चाहिँ मिनिमम हामीले चाहिँ त्यो रैथाने महोत्सवमा खान पाउँछौँ, ग्रहण गर्न पाउँछौँ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ हामीले कृषि उत्पादनसँग सम्बन्धित चिजहरूको पनि स्टल राख्नेछौँ।
टेम्केमयुङ गाउँपालिकाले महोत्सव मार्फत स्थानीय किसान, उद्यमी र व्यवसायीलाई प्रोत्साहन दिने लक्ष्य राखेको छ। यसले स्थानीय उत्पादनको बजार विस्तार गर्ने मात्र नभई पर्यटकलाई यहाँको सांस्कृतिक र प्राकृतिक सम्पदासँग परिचित गराउन सहयोग पुग्ने टेम्केमयुङ गाउँपालिका अध्यक्ष सरोज बस्नेतले बताउनुभयो।
उत्पादकत्व बढाउनु हुने कृषकहरूलाई पनि यो चाहिँ सम्मान हुन्छ। त्यहाँनिर चाहिँ उहाँहरूको सामग्री उत्पादन भएको खपत हुन्छ। त्यसै गरी हामीले कोसेली घरको परिकल्पना गरेका छौँ पालिकाले। त्यहाँनिर धेरै कुराहरू अब हामी अलिक समयसम्म नबिग्रिने चिजहरू हामी कोसेली घरको र हाम्रो चिजहरू ब्रान्डिङ गरेर हामी टेम्के मयुङको सामानहरू हामी बाहिरसम्म पठाउने र स्थानीय रैथाने खाद्यान्नमा त्यो कोसेली घरबाट स्थानीय उत्पादित वस्तुहरू, चिज वस्तुहरू, खाद्यान्नहरू पनि त्यहाँबाट बजार चाहिँ हाम्रो चखेवा यो आसपास होमस्टे त्यहाँनिर चाहिँ मार्केट यहाँ पनि हुनेछ र बाहिर पनि पठाउन सक्ने गरीको कोसेली घरको परिकल्पना गरेका छौँ।
यस अवधिमा मात्र खानपानमा सीमित नभई स्थानीय उत्पादन प्रदर्शनी, सांस्कृतिक कार्यक्रम, विभिन्न पर्यटकीय गतिविधिहरूबाट पनि सञ्चालन हुने आयोजकहरूले जानकारी दिएका छन्। महोत्सव टेम्केमयुङ गाउँपालिका र पदमार्गमा आधारित पर्यटन विकास परियोजना TTDP Helvetas नेपालको आर्थिक सहयोगमा सञ्चालन गर्न लागि हो। महोत्सवले स्थानीय समुदायको सांस्कृतिक परम्परा र रहनसहनलाई समेत उजागर गर्ने आयोजकको भनाइ छ। हिमशिखर टेलिभिजनका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।